म क्रोएसियाको सानो सिटी बर्गरेज भन्ने ठाउँमा छु र यस भिडियोमा म हजुरहरूलाई यो सिटी चाहिँ कस्तो छ भनेर म हजुरहरूलाई पुरै देखाउने कोसिस गर्नेछु। त्यसैले भिडियोमा अन्तिमसम्म रहनु होला है त। र अहिले म यो सिटीको तल्लो भागमा छु र यतापट्टि चाहिँ अर्को कन्ट्री पर्छ बोस्निया एन्ड हेर्सेगोभिना भन्ने। र यो सानो सानो देखेको चाहिँ बोस्निया एन्ड हेर्सेगोभिना हो। र म यो कन्ट्रीको अहिले लगभग लगभग बोर्डर साइडमै छु र योभन्दा उता गयो भने चाहिँ त्यो कन्ट्री पुग्छ बोस्निया एन्ड हेर्सेगोभिना। र योभन्दा माथि चाहिँ यतापट्टि साइड चाहिँ क्रोएसिया साइड हो यो चाहिँ। र यो माथि चाहिँ एउटा सानो सिटी छ, हजुरहरूलाई म त्यहाँनिर देखाउँछु। र यो माथि तपाईँहरू देखिरहनु भएको छ, यो ठाउँमा गएर पनि म देखाउँछु यो सिटीको पुरै भ्यू है त। र यो सिटी चाहिँ यहाँबाट सुरु हुन्छ र अहिले म यो सिटीको तल्लो भागमा छु र योभन्दा माथि बाक्लो सिटी छ र धेरै मार्केटहरू पनि छ। म त्यहाँ गएर हजुरहरूलाई म सबै देखाउने कोसिस गर्नेछु। अहिले म यो सिटीको केही नजिक नजिक आइसकेको छु र यो देखिरहनु भएको छ यो दुईवटा ठुल्ठुलो यो होइन, यो चाहिँ यहाँको वाइन बनाउने मेसिन अरे, यो चाहिँ कसरी बनाउँछ त्यो चाहिँ थाहा छैन। र अहिले म त्यो पर ठुलो बस्तीमा पनि गएर देखाउने छु, त्यहाँ बस्ती चाहिँ कति बाक्लो छ, कस्तो छ होइन, त्यो सिटी कस्तो छ भनेर म त्यो पनि देखाउने कोसिस गर्नेछु है त। यो सिटी चाहिँ धेरै ठुलो सिटी चाहिँ होइन, यो सानो सिटी नै हो। तर यहाँनिर चाहिँ सबै कुराहरू छ, ब्याङ्कदेखि लिएर सुपर मार्केटहरू सबै छ। र तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर एउटा सुपर मार्केट, एउटा मार्केट पनि छ, त्यति ठुलो चाहिँ होइन, सानो छ, कोन्जुम भन्ने मार्केट। र योभन्दा माथि पनि धेरै अरू मार्केटहरू पनि छ है। यो तल्लोपट्टि साइड तपाईँहरू देख्न सक्नुहुन्छ, यो धेरै सिटी भएको चाहिँ योभन्दा तल्लोपट्टि साइडमा हो। र यतातिर चाहिँ यस्तो साइडहरूमा प्रायः जसो पुरै हरियोहरू रुख बिरुवा रोपेको हुन्छ होइन, धेरै हरियाली होइन, धेरै सफा छ। यो नेपालको तुलनामा चाहिँ एकदम निट एन्ड क्लिन छ है सिटी चाहिँ, धेरै सफा छ। हुन त यहाँको मान्छेहरू धेरै नभएर नि होला होइन, पपुलेसन एकदम कम छ यहाँनिर चाहिँ, त्यो भएकोले गर्दा पनि हो। र सिटी चाहिँ प्रत्येक ठाउँ चाहिँ यहाँ धेरै डेभलप छ। र म अहिले यताबाट यो साइडबाट आएको, कति मजाले यो साइड साइडमा यसरी गार्डन बनाएको छ। र यो चाहिँ धेरै परसम्म छ है। र यतातिर प्रायः जसो यस्तै हुन्छ सबै ठाउँमा होइन, यस्तो गार्डनहरू साइड साइडमा यस्तो रुख बिरुवाहरू रोपेको एकदम निट एन्ड क्लिन राखेको हुन्छ। र अहिले चाहिँ धेरै गर्मी छ। अहिले चाहिँ यहाँनिर लगभग 12 नै बजिसकेको छ, दिउँसोको, बिहानको भनौँ या दिउँसोको भनौँ होइन। एकदम गर्मी छ अहिले चाहिँ, गर्मीको महिना सुरु भइसक्यो क्रोएसियामा चाहिँ। र त्यही हो, अब चाहिँ धेरै सिजनहरू पनि सुरु भइसकेको छ यहाँनिर, कामको सिजनहरू, धेरै कम्पनीहरू ओपन भइसकेको छ। र यो भनेको चाहिँ नोभेम्बर डिसेम्बरसम्म हुन्छ र त्यसपछि चाहिँ फेरि धेरै कम्पनीहरू क्लोज हुन्छ, सिजनहरू चाहिँ अफ हुन्छ र त्यो अफ सिजन सुरु हुन्छ। त्यस्तै हो यहाँनिर चाहिँ सिजनल कामहरू चाहिँ धेरै हुन्छ क्रोएसियामा। र त्यो अहिले चाहिँ सिजन हो, धेरै गर्मी भइरहेछ। र यो क्रोएसिया भनेको चाहिँ टुरिज्म कन्ट्री हो, यहाँनिर चाहिँ धेरै टुरिस्टहरू आउँछ र प्रायः जसो यहाँ चाहिँ धेरै आइल्यान्ड भएकोले गर्दा प्रायः जसो टुरिस्टहरू चाहिँ आइल्यान्डमा जान्छ होइन। र त्यहाँनिर हुने भनेको चाहिँ त्यही हो, होटलहरू चाहिँ धेरै चल्छ यताको बिजनेस भनेको चाहिँ। र फरेनरहरू आउने भनेको नै त्यही होटलमा हो। र त्यस्तै हो, तर 6 महिनासम्म मात्रै चल्ने हुँदाखेरि चाहिँ धेरै साथीहरूले काम नपाउनु, जागिर गुम्नु भनेको चाहिँ त्यही हो विशेष कारण भनेको। होटलहरू सिजनल हुने हुँदा होटलहरू चाहिँ बन्द हुने हुन्छ र त्यो भएर गर्दाखेरि चाहिँ धेरैको जागिर गुम्ने त्यस्तो चाहिँ हुन्छ है। र अहिले सिजन छ, प्रायःले चाहिँ अहिले कामहरू पाइरहनु भएको छ होटलतिर चाहिँ है। अहिले म यहाँको सेन्टर भन्ने ठाउँमा आइपुगेको छु र अब चाहिँ म हजुरलाई यो ठाउँ चाहिँ कस्तो छ भनेर म देखाउने कोसिस गर्नेछु। र यो ठाउँमा चाहिँ मार्केटदेखि लिएर स्कुलहरू सबै छ है यहाँनिर। र अहिले चाहिँ दिउँसोको 12 बजिसकेको छ, धेरै गर्मी छ है। र अहिले म जान लागेको ठाउँ चाहिँ यो माथि हो, तपाईँहरूलाई पनि म देखाउँछु। देख्नुहुन्छ यो माथि हो है म जान लागेको चाहिँ। थोरै हिँड्नुपर्छ त्यहाँ चाहिँ, अब कति टाइम लाग्छ त्यो चाहिँ थाहा छैन है। म यो माथि डाँडामा आएको थिएँ र यो बाटो चाहिँ धेरै गन्जागोल रहेछ होइन। र म चाहिँ यो हेर्दै आएको छु, यो साइन हेर्दै आएको छु।
यो तलबाट आएको र यस्तो सानो बाटो रहेछ होइन, जाने बाटो चाहिँ म योभन्दा पहिला आएको थिएन। अब हेरौँ यो बाटोले कहाँ लान्छ है, यो साइन म फलो गर्दै जान्छु। र यो बाटो चाहिँ एकदम साँघुरो छ, एउटा पानी ट्याङ्की जस्तो नि रहेछ। र धेरै गर्मी भइरहेछ है, लगभग अहिले यहाँ 12 बजिसकेको छ यो बिहानको। यहाँ चाहिँ कुखुरा पालन छ क्या होइन, यहाँ कुखुरा कराइरहेछ। र यहाँ कुखुरा रहेछ यहाँ चाहिँ है। र म यो बाटो आएको, एकदम साँघुरो बाटो, एकदम सानो बाटो छ। यो बाटो चाहिँ खोज्न नि गाह्रो भइरहेछ यहाँ, एकदम झार पलाएर होइन, गाह्रो छ, गर्मी छ है अहिले, धेरै गर्मी छ। र म एक्लै आएको। र आज चाहिँ मैले चाहिँ यो भिडियो शनिबार बनाइरहेको छु। र शनिबार चाहिँ यहाँ नर्मल्ली बिदा हुन्छ क्रोएसियामा चाहिँ होइन, होलिडे नै हो, शनिबार र आइतबार बिदा हुन्छ। र तर हाम्रो कम्पनीले चाहिँ शनिबार पनि बिदा दिन्छ है, के सरी काम दिन्छ होइन। तर यो हप्ता चाहिँ हाम्रो काम थिएन। र अहिले नै यहाँबाट राम्रो भ्यू देख्न थालेको छ होइन, म तपाईँलाई देखाउँछु है ब्याक साइडबाट। ल सिटी चाहिँ लगभग आधा सिटी चाहिँ देखिसकेको छैन यही आधाबाटै। र यो माथिबाट कस्तो देखिन्छ त्यो थाहा छैन, सायद धेरै राम्रो देखिन्छ होला, त्यो सबै सिटीहरू समेट्छ होला होइन। अघि मैले हजुरलाई त्यो ठाउँबाट पनि देखाएँ होइन। र म चाहिँ तल, योभन्दा तल डाउन साइडबाट आएको। र अझै म माथि जान्छु है। र म अहिले यो साइन हेर्दै आइरहेको छु। यो चाहिँ प्रत्येक ठाउँमा यो बाटो साँघुरो भएर यस्तो साइनहरू चाहिँ लगाएको छ होइन। म चाहिँ साइनहरू हेर्दै हेर्दै आइरहेको छु। र बाटो छुटाउनु पनि गाह्रो भइरहेको छ है यहाँ। हेर्नुहोस् है, यो साइनकै भरमा हिँडिरहेको छु होइन। प्रत्येक ठाउँमा छ साइन चाहिँ है। र यो तलतिरको नजारा पनि धेरै राम्रो देखिरहेको छ है अहिले। ल सायद त्यो माथिबाट अझै राम्रो देखिन्छ होला त्यो, किनकि त्यो हाइटमा छ, योभन्दा पनि धेरै माथि हाइटमा छ। यहाँनिर चाहिँ टक्क बसेर यो ठाउँ सिटी हेर्ने ठाउँ पनि रहेछ होइन। यो चाहिँ यहाँ बस्ने चट्ट चट्ट यहाँ बसेर यस्तो गरेर बसेर चट्ट यसरी यो सिटी होइन, यो ठाउँहरू हेर्ने टक्क ठाउँ बनाएर रहेछ। र यो तपाईँहरूले देखिरहनु भएको छ यो तल, यो चाहिँ अर्को कन्ट्री हो है, यो बोस्निया एन्ड हेर्जगोभिना भन्छ। तर यो चाहिँ बोस्निया चाहिँ त्योभन्दा अर्को पऱ्यो र हेर्जगोभिना भन्छ खास गरी त्यसलाई चाहिँ होइन। र त्यहाँबाट काम गर्नलाई यहाँ क्रोएसियामा धेरै आउँछ है त्यहाँको मान्छेहरू, बोस्निया एन्ड हेर्जगोभिनाबाट पनि धेरै मान्छेहरू चाहिँ आउँछ। र हाम्रो कम्पनीमा पनि छ, धेरै छ बोस्निया एन्ड हेर्जगोभिनाको मान्छेहरू। र तपाईँहरू देख्न सक्नुहुन्छ, ल धेरै राम्रो देखिरहेको छ है अब भ्यू चाहिँ। अझै माथि अब चाहिँ थोरै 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 देख्न थाल्यो होइन। यो माथिको भ्यू चाहिँ थोरै यहाँको झन्डा देखिरहेको छ, हजुर देखिरहनु भयो होला, झन्डाहरू फरफराइरहेको छ होइन। र यति भागलाई चाहिँ होइन अहिले ठ्याक्कै बादल लागेको छ त्यो माथि, यो ठ्याक्कै यो सिटीको भागलाई चाहिँ ठ्याक्कै बादलले छेकेको छ होइन। अरू ठाउँमा चाहिँ घाम लागिरहेको छ। र लगभग लगभग अहिले चाहिँ म त्यसको नजिक नजिकै आइसकेको छु। र थोरै यो स्तम्भ पनि देखिरहेको छ, हजुर देखिरहनु भयो होला, यो एउटा खाँबो जस्तो होइन देखिरहेको छु मैले चाहिँ भिडियो। यहाँ चाहिँ चढेर माथि हेर्ने भऱ्याङ पनि रहेछ है। यो चाहिँ ऐतिहासिक ठाउँ है, यो ठाउँ भनेको चाहिँ यहाँको एकदम जस टुरिज्म एरिया हो यो ठाउँ चाहिँ। र यो भित्तामा नि लेखा रहेछ, नोटिसहरू टाँसेको रहेछ। यहाँ चाहिँ सायद के गर्नुहुन्छ के गर्नु हुँदैन, सायद यो ठाउँको बारेमा सबै लेखिया होला। म हजुरलाई देखाउँछु। र यो रोमा चाहिँ यहाँ अझै उँभो जा भनेर देखिरहेको छ, अर्को ठाउँमा जाने हो भने चाहिँ माथि जा भनेर। र यो ठाउँ चाहिँ सायद क्लोज होला होइन, क्लोज भइसकेको छ, ढोका चाहिँ लक छ। र यो चाहिँ सायद उयो भएकोले गर्दा यो चाहिँ केही पनि क्र्याक नगर भनेर भनेको रहेछ होइन। यो ठाउँको तपाईँहरू हेर्नुहोस्, स्क्रिनसट गरेर तपाईँहरू पढ्न सक्नुहुन्छ यदि चाह्यो भने होइन। जाप्रानी प्रिस्तुप भन्ने यहाँको भाषामा हो, सायद यो ठाउँको नाम होला यो चाहिँ। र यो चाहिँ गार्डिना भर्गरेज भन्छ यो ठाउँलाई चाहिँ होइन खास गरी। र हेर्न सक्नुहुन्छ यो तल चाहिँ सिटी छ, यो माथि चाहिँ यस्तो छ। सायद यो पहिला राजाहरूको पालामा यो बनाएको ठाउँ हो यो। र यो ठाउँमा बसेर चाहिँ पुरै यो ठाउँलाई कन्ट्रोल गर्थ्यो होला होइन।
र यस्तो खालको ठाउँ चाहिँ क्रोएसियामा धेरै छ है। मैले योभन्दा अगाडिको भिडियोमा अर्को ठाउँ एउटा सामाबोर भन्ने ठाउँमा गएर पनि देखाएको थिएँ। र सायद म यो चाहिँ लक रहेछ होइन, म चाहिँ जाँदिनँ योभन्दा माथि चाहिँ। तपाईँहरू देख्न सक्नुहुन्छ राम्रो छ। र योभन्दा यतापट्टिबाट चाहिँ कस्तो भ्यू देखिन्छ है त, यो राम्रो देखिने रहेछ, तर यो घाँसले छेकिने रहेछ। यहाँभन्दा उता चाहिँ मैले राम्रो क्लियर देखाएको छुइनँ, अलिकति अप्ठ्यारो छ है, यहाँबाट उँधो खस्यो भने अलिकति समस्या हुन्छ। तर राम्रो भ्यू देखिरहेको छ है। अहिले यहाँ धेरै हावा चलिरहेछ। र अब चाहिँ म यो माथि ठाउँमा जान्छु। त्यो ठाउँ चाहिँ यहाँबाट देखाएको छैन, अहिले हाइटमै छ। हजुरहरूलाई म त्यहीँ गएर देखाउँछु। र योभन्दा माथि चाहिँ म जाँदिनँ किनकि यो लक छ। हेर्नुहोस् यहाँ चाहिँ ढुङ्गै ढुङ्गा छ पुरै होइन, जङ्गलको बिचमा हाइटमा ढुङ्गै ढुङ्गाले गएको छ। र यो तल बसेर हेर्ने ठाउँ पनि रहेछ, सिटी भ्यू टक्क। ल देख्न सक्नुहुन्छ है, एकदम राम्रो ठाउँ छ होइन। यो चाहिँ घुम्नको लागि चाहिँ एकदम आनन्दको ठाउँ छ। पछाडि हेर्नुहोस् होइन, अझ राम्रो देखिन छ। हेर्नुहोस् एकदम राम्रो ठाउँ छ है यो, घुम्नको लागि एकदम माइन्ड फ्रेस हुने ठाउँ छ, एकदम आनन्दको ठाउँ छ है। चाहिँ म अर्को ठाउँमा जाँदैछु योभन्दा माथि। र यो साइन हेरेर म गइरहेको छु। यहाँ चाहिँ बाटो खासै चिनिँदैन, यो झारहरू पलाएर अहिले यहाँनिर, र ढुङ्गै ढुङ्गा छ। र यो साइन हेर्दै हेर्दै जाने हो। तर यहाँ चाहिँ एकदम बाटो जस्तो छ छन चाहिँ होइन, क्लियरै छ छन चाहिँ। तर यतातिर चाहिँ अलिक गाह्रो थियो र प्रत्येक ठाउँमा झुक्किन्छ भनेर साइन लगाएको छ। र ठुल्ठुलो ढुङ्गा छ है। र यो प्रायः जसो क्रोएसियामा चाहिँ यस्तो धेरै ठाउँमा चाहिँ यस्तो ढुङ्गै ढुङ्गा छ है। यहाँनिर चाहिँ धेरै ठाउँमा कतिपय सिटीहरूमा चाहिँ अलिकता खेती हुने ठाउँमा मात्रै छ, अलिअलि अलिअलि माटो छ होइन। तर नर्मल्ली रूपमा क्रोएसियामा चाहिँ धेरै ठाउँमा यस्तो ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा छ है। यो प्रायः जसो यहाँ चाहिँ आइल्यान्डहरू छ र आइल्यान्ड भएकोले गर्दाखेरि यहाँ चाहिँ धेरै जस्तो ढुङ्गा छ, ढुङ्गेनी जमिन छ यहाँ चाहिँ। र हेर्नुहोस् है, यता नि पुरै ढुङ्गै ढुङ्गा हो र अलिअलि देखिसकेको छ। अब म जाने ठाउँ चाहिँ यो माथि हेर्नुहोस्, यो ठाउँमा जाने हो म चाहिँ होइन। बाटो हेर्नुहोस् अलिकति गाह्रो छ बाटो चाहिँ, धेरै जोगिएर हिँड्नुपर्ने खालको बाटो छ। यहाँनिर लड्यो भने काटिन सक्छ होइन, त्यही भएर एकदम जोगेर हिँड्नुपर्ने छ। र थोरै झन्डा देखेँ मैले होइन, यो माथि क्रोएसियाको सानो फरफराइरहेछ त्यहाँनिर। र अहिले चाहिँ तेर्सो बाटो रहेछ यहाँनिर। हेर्नुहोस् यहाँनिर चाहिँ बाटो पुरै छोपिसकेको रहेछ होइन, खासै मान्छेहरू चाहिँ आउँदैन रहेछ यहाँनिर। र पुरै बाटै देख्न गाह्रो छ। र अहिले म धेरै हाइटमा आइसकेको छु तल सिटीभन्दा, र त्यो ठाउँमा पनि म आइसकेको छु है। ओ यति राम्रो ठाउँ, यति राम्रो भ्यू देखिने रहेछ यहाँबाट है। हेर्नुहोस् यो चाहिँ यो ठाउँलाई चाहिँ क्रोएसियाको भर्गरेज भन्छ होइन, भर्गरेज भन्ने यो ठाउँ हो। यहाँनिर धेरै कम्पनीहरू छ र यताको कम्पनी चाहिँ प्रायः जसो 12 महिनासम्म चल्ने कम्पनीहरू हो, किनकि यहाँनिर सी साइड धेरै टाढा पर्छ यहाँबाट। र यहाँको कम्पनीहरू प्रायः जसो 12 महिनासम्म चल्छ। र यो तल भनेको चाहिँ एकदम फार्मिङ गर्ने ठाउँ हो, तलतिर चाहिँ खेती किसान गर्छ यताको मान्छेहरू। र नर्मली रूपमा हामी पनि कहिलेकाहीँ पार्ट टाइममा हामी त्यहाँ काम गर्न गइरहेको हुन्छ। उफ, हेर्नुहोस् है, तपाईँहरू पनि इन्जोय गर्नुहोस्, धेरै राम्रो ठाउँ छ। र यहाँनिर चाहिँ रातिको लागि होइन, यहाँ यो ठाउँ देखिनको लागि पनि फिट गराइरहेछ। र अब म यहाँबाट भित्र छिर्छु। यहाँ चाहिँ ढोका रहेछ होइन, ढोकाबाट म भित्र छिर्छु। ओ हेर्नुहोस् है यहाँनिर यो चाहिँ पहिला मान्छे बस्ने नभइकन यो के रेखदेखको लागि बनाएको जस्तो लाग्यो यो ठाउँ चाहिँ होइन। त्यस्तो स्पेसल बस्नको लागि त्यस्तो खालको चाहिँ मैले देखेन, तर केही थियो होला थिएन चाहिँ होइन। तर यहाँनिर अहिले त्यस्तो केही छैन, खाँबोहरू मात्रै छ। माथितिर हेर्नुहोस्, ओ यो चाहिँ अग्लो छ है, यो अग्लो छैन। ओ यहाँबाट उता अर्को ढोका रहेछ, हेर्नुहोस्।
बस्ने ठाउँहरू पनि रहेछ है। यसको भाग चाहिँ ठुलो रहेछ है, ठुलो एरियामा फैलिएको रहेछ यो चाहिँ। यो चाइनाको ग्रेट वाल त्यस्तो स्टाइलमा बनाएको छ, बनाउनु चाहिँ होइन, यो पर्खाल लगाएर चाहिँ, तर त्यति मजबुत त होइन, तैपनि त्यस्तै छ। तलबाट देखेको झन्डा चाहिँ हो। र अहिले चाहिँ यहाँ पुरै घाँसहरू पलाएर यो लथालिङ्ग अवस्थामा रहेछ होइन। र यहाँनिर के छ त्यस्तो स्पेसल केही छैन। र यो तल चाहिँ सुरुङ छ है, यो तल धेरै तल छ, यो चाहिँ कहाँ कहाँ छिर्छ होइन, त्यस्तो रहेछ। यहाँबाट उँभो जाने बाटो पनि रहेछ हो झन्डा। म चाहिँ यहाँबाट जान्छु है त, यहाँबाट म जान्छु। ओ यतातिर कोठाहरू पनि रहेछ र चाहिँ के के को। तलपट्टि हेर्नुहोस्, ठुल्ठुलो यस्तो पर्खालहरू अहिले चाहिँ जीर्ण अवस्थामा पुरै भत्किसकेको छ। र यतापट्टि पनि यस्तो घरै रहेछ यहाँनिर। हेर्नुहोस्, ठुलो हल रुम छ। र अब म उँभो जान्छु। र मलाई नि हाइटदेखि चाहिँ अलिक डर लाग्छ होइन। र यो चाहिँ अलिकता साँगुरो छ, यो बाटो चाहिँ धेरै साँगुरो छ। ओह, त्यहाँ क्रोएसियाको झन्डा हो फरफराइरहेछ। ओह, र अब म यो भित्र छिर्छु है त। र अब चाहिँ म यहाँबाट ब्याक हुन्छु। हेर्न सक्नुहुन्छ यहाँ धेरै राम्रो ठाउँ छ है यो। मैले चाहिँ धेरै इन्जोय गरिरहेको छु यो ठाउँबाट चाहिँ। धेरै राम्रो भ्यू देखिन्छ यहाँबाट। र यो चाहिँ पुरानो किल्ला हो, यो किल्ला हो। र यो ठाउँलाई चाहिँ फेरि पनि भने गार्डिना ब्रोगरेज भन्छ होइन। उफ। र अब चाहिँ म रिटर्न हुँदैछु। र एकचोटि फेरि हेर्नुहोस् यो माथिको नजारा। र यहाँबाट चाहिँ एक्जिट डोर छ, म अघि आएको थिएँ यहीँबाट होइन, र यहीबाट फर्किँदैछु। उफ। र यहाँ चाहिँ एकदम केयरफुल भएर हिँड्नुपर्छ होइन। लड्यो भने चाहिँ यहाँ नाकमुख चाहिँ काचकुचै हुन्छ, एकदम ठाडो छ है यो ठाउँ चाहिँ, एकदम भिराइलो खालको ठाउँ छ। म चाहिँ एकदम केयरफुल भएर हिँडिरहेको छु होइन। र अब म तपाईँलाई यो ब्याक साइडबाट देखाउँछु है, कति दामी भ्यू देखिरहेछ योबाट। म तपाईँलाई ब्याक क्यामेराबाट देखाउँछु है त। हेर्नुहोस् यहाँबाट चाहिँ दामी भ्यू देखिरहेछ होइन। ओ यति दामी। तर यो माथिबाट चाहिँ पुरै ठाउँ देखेको थिएँ होइन, तर यहाँबाट चाहिँ आधा मात्रै ठाउँ देखिरहेछ। हेर्नुहोस् धेरै राम्रो ठाउँ छ है, एकदम रमाइलो ठाउँ छ। मैले धेरै इन्जोय गरिरहेको छु यो ठाउँमा है। हजुर मलाई कुन कुन ठाउँबाट हेरिरहनु भएको छ कमेन्ट गर्नुहोस्। र अब चाहिँ म त्यो ठाउँमा जान्छु, यो पर ठाउँमा होइन। त्यहाँनिर चाहिँ यो सिटीको नाम लेखेको छ, यस्तो लभभित्र चाहिँ होइन, टक्क सिटीको नाम लेखेको छ लभ साइनभित्र। म त्यो ठाउँमा गएर देखाउँछु। र त्यो ठाउँबाट चाहिँ यो अहिले म आइरहेको छु यो ठाउँ चाहिँ एकदम क्लियर राम्रो राम्रो भ्यू देखिन्छ क्लियरली होइन। म त्यो ठाउँमा जान्छु र त्यो ठाउँबाट म देखाउँछु र यो बिचको सिटी चाहिँ कस्तो छ भनेर त्यो पनि म देखाउँछु है त। यो चर्च चाहिँ यहाँको एउटा मात्रै चर्च हो होइन, यो चाहिँ धेरै ठुलो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। र यो माथि चाहिँ ठुलो घन्टी पनि राखेको छ होइन, यो चाहिँ टाइम टाइममा बज्छ यो घन्टी चाहिँ, धेरै ठुलो छ यो घन्टी। र यसको एरिया चाहिँ धेरै ठुलो छ है, यताबाट देख्न सक्नुहुन्छ। एकदम आनन्द ठाउँ छ यो ठाउँ चाहिँ होइन। जस कामको प्रेसर भएको बेलामा, यताउता मुड अफ भएको बेलामा आएर यो बस्यो भने धेरै आनन्दको ठाउँ छ। यस्तो हल्ला पनि छैन यहाँ, धेरै एकदम पपुलेसन कम भएकोले गर्दाखेरि होइन, हल्लाहरू पनि कमै छ, गाडीहरू त्यति धेरै पनि छैन। एकदम बस्नलाई धेरै आनन्दको ठाउँ छ यहाँनिर।
र अहिले चाहिँ म यो ठाउँको अर्को पार्टतिर आएको छु। र यो ठाउँ, यो पार्टमा पनि अलिकति बस्ती चाहिँ बाक्लै छ होइन। र यो ठाउँमा चाहिँ ब्याङ्कहरू पनि छ र ब्याङ्क, पोस्ता र हस्पिटल पनि छ। योबाट अलिकता उता गइसकेपछि हेर्नुहोस्, यो ठाउँहरू राम्रो छ। तर अहिले चाहिँ यहाँ कन्स्ट्रक्सन कामहरू भइरहेछ होइन, राम्रो छ है यो ठाउँहरू चाहिँ। होस्, तपाईँहरू देख्न सक्नुहुन्छ यताको फेरि मान्छेहरू चाहिँ प्रायः जसो रोडमा चाहिँ हिँड्दैन है, प्रायःहरू जति छ उहाँहरू चाहिँ गाडीमै हिँडिरहेको हुन्छ होइन। र बच्चाहरू पनि अब त्यो मसिनो खालको गुडाउने इलेक्ट्रिक साइकलहरू लिएर हिँडिरहेको हुन्छ। र नर्मल्ली हामी बाटोमा हिँड्ने भनेको चाहिँ यतैको हामी जति फरेनरहरू हुन्छ ठ्याक्कै चिनिन्छ। र यो ठाउँ चाहिँ अलिकता सरकारी एरिया हो। यो चाहिँ ट्याक्स कार्यालयहरू सबै यतितिर पर्छ होइन। र पोस्ताहरू पनि यहीँ छ, मैले अघि नै भने। अहिले म भर्गोरेज सिटीभन्दा केही पर आएको छु र जहाँबाट देखिन्छ सिटीको केही झलक होइन, आधा भाग चाहिँ देखिन्छ। र यहाँनिर चाहिँ एकदम राम्रो यो डिजाइनमा लेखेको छ होइन, यहाँ सिटीको नाम होइन, तपाईँहरू देख्न सक्नुहुन्छ भर्गोरेज भनेर लेखेको छ होइन। र योभन्दा उतापट्टि चाहिँ बोस्नियाहरू पर्छ होइन। यहाँदेखि उता गइसकेपछि चाहिँ यहाँनिर चाहिँ फोटो खिच्नको लागि एकदम ठुलो स्पेस पनि राखेको छ होइन, ठुलो एउटा पार्किङ जस्तो पनि राखेको छ। र अस्ति अस्ति धेरैजना साथीहरू देखिरहेको थिएँ यहाँनिर होइन फोटो खिच्नेहरू। अहिले चाहिँ मध्य दिन भएर होला सायद एकदम कम कम छ। र धेरै राम्रो डिजाइनमा ल्याएको छ यो भर्गोराज भनेर यहाँनिर। र योभन्दा उतापट्टि चाहिँ सिटी छ, म अघि हजुरलाई देखाएको, म चढेर देखाएको एउटा हाइएस्ट ठाउँ पनि यहाँबाट देखिन्छ। यो सानो ठाउँ हो, अघि म गएको थिएँ र त्यहाँबाट हजुरलाई देखाइरहेको थिएँ। त्यहाँबाट यो पुरै सिटी क्याप्चर भएको थियो होइन, तर पनि पुरै नभए पनि आधा पार्ट चाहिँ देखिन्छ है यो भर्गोरेज सिटी। र तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यति दामी अक्षरमा यस्तो भर्गोरेज भनेर लेखेको छ है, भर्गोरेज। हेर्नुहोस्, एकदम धेरै राम्रो डिजाइनमा लेखेको छ। र यो ठाउँको नाम चाहिँ भर्गोरेज हो, क्रोएसियाको भर्गोरेज भन्ने ठाउँ हो है यो चाहिँ। ल त साथीहरू, मैले चाहिँ आजको यस भिडियोमा क्रोएसियाको भर्गोरेज भन्ने सिटी चाहिँ कस्तो छ भनेर होइन हजुरहरूलाई मैले सबै ठाउँ देखाउने कोसिस गरेँ। आजको यस मेरो भिडियो चाहिँ हजुरलाई यदि इन्फर्मेटिभ लाग्यो भने होइन, राम्रो लाग्यो भने, इन्फर्मेटिभ भन्दा पनि राम्रो लाग्यो भने होइन, भिडियोलाई लाइक गरिदिनु होला र सेयर गरिदिनु होला। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। Okay, see you next video, bye.